सो नमस्ते, म डाक्टर सन्दीप शाह। आजको एपिसोड अलिकति युनिक हुनवाला छ। थाहा छ किन? किनभने आज म हाम्रो एकदम मनपर्ने होइन रामजीलाई बोलाएको छु र रामजीलाई एउटा एकदम ठुलो सरप्राइज दिने गरी बोलाएको छु र उहाँको सरप्राइज देखेर रामजी कतिको एक्साइटेड हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ, हेर्दै जाऊँ अगाडि है। स्वागत गरौँ हाम्रो रामजीलाई। आउँदै हुनुहुन्छ हाम्रो रामजी। आउनुभयो, ठिक छ यार, एकदम तपाईँको लागि ठुलो सरप्राइज छ नि, बस्नुहोस्।
ठिक छ, के छ, ज्यान आराम छ नि?
एकदम एकदम आरामै, बस्नुहोस्।
Oh my God.
सन्चै हुनुहुन्छ?
एकदम।
एकदम।
बिन्दास।
तपाईँको लागि एकदम सरप्राइज रेडी छ। एकदम।
त्यस्तो के थियो होला?
छ एउटा सरप्राइज, भित्र सरप्राइज बसिरहेछ, बसिरहेछ भन्दा पनि सरप्राइज चाहिँ भित्रै छ।
के हो, मेरो वाइफले त बोलाउनु भएको छैन?
अब त्यो भित्र गएर थाहा हुन्छ को हुनुहुन्छ भित्र भनेर है। एकदम पहिला तपाईँ सरप्राइज देखेर आउनुहोस्, अनि त्यसपछि फेरि हामी कुरा गरौँ। त्यही भएर पहिला सरप्राइज हेरेर आउनुहोस्, अनि त्यसपछि म वेट गरेर आउँछु, अनि ठ्याक्कै यही कुरा गर्नुपर्छ। एकदम।
हाम्रो डाक्टर साहबले के सरप्राइज दिनुभएको थियो? त्यो सरप्राइज। Oh my God!
हजुर।
होइन, यो सपना हो विपना हो?
म पनि त्यही कन्फ्युजनमा छु, थाहा छैन। म त यहाँ सन्दीपजीलाई वेट गरिरहेको थिएँ, मलाई थाहा थिएन हजुर आउँदै हुनुहुन्छ भनेर। अनि के छ, सन्चै हुनुहुन्छ?
ठिक छ मलाई, हजुरले के छ?
ठिकै छ मेरो पनि।
ठिक छ, खुसी हुनुहुन्छ?
अब हजुर खुसी हुनुहुन्छ भने त खुसी नै छु म पनि।
म त सपना हो कि विपना म आफै थाहा छैन है। होइन, चस्मा लगाएर आएको है, चस्मा अगाडि इच्छा छ, तर हो कि होइन भने अझै कन्फ्युज छु क्या म।
मलाई नि त्यस्तै भइरहेछ, के भन्ने।
एक फेरि चिम्बर्नु न, साँच्चै हो कि होइन यो?
त्यस्तो नभन्नु न। बधाई छ हजुरलाई नयाँ जीवनको, हजुरलाई म्यारिड लाइफको।
धन्यवाद छ। के छ अरू, सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ लाइफ कसरी बितिरहेछ त?
लाइफ ठिकै छ, अब के हुन्छ पहिला जस्तो चाहिँ त्यस्तै चलिरहेछ लाइफ त त्यस्तै छ।
के छ, पहिले भन्दा धेरै स्लिम हुनुभएको रहेछ त, अलिअलि मोटाउनु भएको रहेछ।
होइन, हजुर पनि चेन्ज हुनुभएछ धेरै नै।
होइन, म त धेरै चेन्ज भइरहेको छु नि।
ठिकै छ।
कस्तो अकवर्ड फिल भएको छैन हजुरलाई?
के भन्ने जस्तो भइरहेछ, मलाई शब्द नै आएर छैन क्या मलाई के भन्नलाई।
किन त्यस्तो भयो त?
त्यस्तै हो अब, जे भए पनि अब के भन्ने,
साँच्चै कि पृथ्वी गोलो रहेछ है।
घुमीफिरी भेट हुँदो रहेछ भन्ने भइरहेछ मलाई पनि।
अब जस्तो हिजो पनि हामी एउटै फ्यामिली परिवारमा थियौँ है, आज पनि एउटै परिवार फ्यामिलीमा छौँ, मानव जात हो। तर त्यही पनि जे जस्तो भए पनि होइन, अब भगवान्ले भनौँ या जसले जे भनौँ होइन, भेट चाहिँ हुँदो रहेछ क्या।
एउटै ठाउँ, एउटै देश होइन, एउटै माया त भन्न मिल्दैन। त्यसो खुसी त हुनुहुन्छ नि जे भए पनि।
ठिकै छ, राम्रै छ, के भन्नु त, चलिरहेकै छ भनौँ न। राम्रो त के भन्नु, राम्रो नराम्रो जस्तै भए पनि बाँच्नु परिहाल्छ, जिन्दगी यस्तै हो, कोही आएर गएर रोक्दैन नि त। त्यही भएर त्यही अनुसारले अगाडि बढ्नै पर्छ, के गर्न सकिन्छ होइन।
मलाई त कता कता गुराँसी नानीको याद आयो क्या होइन, गुराँसी नानी हो कि अथवा स्वेच्छा हो कि, म त एकछिन त होइन अलिकति हुन्छ नि त।
हजुरको मजाक गर्ने बानी अझै नै गएको छैन।
होइन, त्यस्तो होइन।
यस्तै हो, ठिकै छ।
कहाँबाट आउनु हो त्यो?
सन्दीपजीले बोलाउनु भएको थियो, अनि म त अब त्यही भएर पर्खिरहेको थिएँ, एक्कासी हजुरलाई देखेँ अनि मलाई पनि थाहा भएन।
त्यही त डक्टर होइन रामजी तपाईँको लागि एकदम यस्तो सरप्राइज छ कि यस्तो एकदम तपाईँले हुन्छ नि नभुलेको त्यो हुन्छ नि त्यो हिजोको गुडको एउटा क्षणको त सम्झिन लायकको एउटा गिफ्ट दिन्छु भन्नुभएको थियो क्या। त्यो गिफ्ट सायद तपाईँले भन्नुभयो होला।
मलाई चाहिँ
म आफै झसङ्ग भएँ होइन, मेरो गानाहरू उठिरहेको छन् हातबाट, बोल्ने शब्द छैन है।
त्यही भएर
अब तपाईँको दिनहरू अहिले कहाँ बस्नुहुन्छ?
अहिले त म ललितपुर बसिरहेको छु।
ए, त्यसो पहिलेको ठाउँमा चल्नुभयो?
त्यहाँबाट त सरेँ म।
ए, त्यसो भने फ्यामिलीहरू बुवा मम्मी सबै सन्चै हुनुहुन्छ? दाईहरू दिदीहरू भाउजूहरू
राम्रै छ घरमा।
अनि के छ भने मेरो याद आउँछ कि आउँदैन?
कस्तो कुरा गर्नुभएको हजुरले? अब जे भए पनि हजुर एउटा म्यारिड मान्छे, अब हजुर जे थियो थियो, अब त्यो त अब गइसक्यो नि त, बितिसकेको कुरा, अब त्यहाँबाट मान्छेले लाइफमा मुभ अन गर्दै गर्नुपर्छ, त्यही हो गरिरहेको छु भनौँ न, के भन्नु त्यस्तै छ। अनि
अचम्म लाग्यो मलाई पनि है भेटेर। जस आजको दिन जस बाहिर पनि राम्रो घाम लागिरहेको थियो होइन, भित्र मनभित्र पनि राम्रो घाम लाग्यो हजुरलाई भेटेर। जस हिजोको दुःखहरू होला, केही पीडाहरू होला, केही भोगाइहरू होला हामी दुवैजनाको होइन, दुवैजना केही गल्तीहरू होला, कमी कमजोरी होला,
त्यो त अब त्यो आफ्नै ठाउँमा छ, त्यो पास्ट is past भनेर अगाडि बढ्नुपर्छ जस्तै लाग्छ मलाई चाहिँ होइन। लाइफमा त्यही कुरा लिएर बस्नुहुन्छ जस्तो चाहिँ लाग्दैन। अब त्यस्तै हो, त्यो खुसी छु हजुरको लागि जे भए पनि।
खुसी हुनुपर्छ।
लाइफ
म तपाईँ जहाँ भए पनि जे गरे पनि जस्तो अवस्थामा भए पनि होइन, तपाईँप्रति म खुसी व्यक्त गर्न चाहन्छु, सधैँभरि खुसी होस् भन्न चाहन्छु। भगवान्प्रति म त्यो पनि कामना गर्छु, किनकि मेरो होइन मेरो मात्र होइन नेपालीको छोरी चेली होइन एउटा नारी हुनुहुन्छ हजुर। अनि त्यो भएको हुनाले एउटा मानवताको हिसाबले पनि तपाईँलाई सधैँभरि राम्रो होस् भन्ने चाहन्छु र कामना गर्छु।
ठिक छ, जे भए पनि अब के भन्ने, यस्तो भइरहेछ। Thank you.
Thank you. Oh my God.
हजुरको भिडियोहरू देखिरहेको थिएँ युट्युबतिर कता कता, राम्रै राम्रै रहेछ हजुर पनि भनेर म पनि त्यसैमा खुसी नै भइरहेको छु देखेर। ठिक छ,
जेस फलोअप गर्नुभएको रहेछ मलाई प्लस मेरो मायालाई है,
आइरहेको हुन्छ, आइरहेको हुन्छ। अनि ठिकै छ, अब उहाँ आफ्नो लाइफमा अगाडि बढिसक्नुभयो, मैले पनि बढ्नुपर्छ भन्ने हिसाबले म पनि त्यही सोचेर अगाडि बढिरहेको छु। अहिले त करियर फोकस्ड नै छु अहिले पनि, पहिला पनि त्यही थिएँ, हजुरलाई थाहै छ सबै कुरा। अनि त्यस्तै छ अहिले चाहिँ।
राम्रो छ। अब हुन्छ नि मेरो आँखा होइन यहाँभन्दा बाहिर जानिसकेको छैन क्या, अझै पनि आफू हुन्छ नि कन्फ्युज भइरहेको छु कि म साँच्चै सपना हो कि सपना हो कि है यथार्थ हो के हो यो जस्तो क्या।
म नै कन्फ्युज भइरहेको छु आफै, के के भइरहेछ भन्ने त्यो हुन्छ नि सिचुएसन, यो उसमै आइरहेको छैन कि पुरै ब्ल्याङ्क भइरहेको छु म आफै।
त्यही त म पनि इक्जाम दिएर गएर होइन, एकदम हुन्छ नि क्वेसन के गरेँ कस्तो गरेँ पास हुन्छु कि हुँदैन, एकदम ब्लाइन्ड छु क्या म पनि होइन।
थाहै छैन।
म पनि हुन्छ नि अब साँच्चीकै हो कि होइन कि, अब भेटेको हो कि नभेटेको हो कि, कुरा गरिरहेको कि नगरिरहेको हो कि, अब सपनामा भइरहेछ कि जस्तो क्या।
यस्तै छ। हजुरको लाइफ राम्रै चलिरहेछ नि त अहिले होइन?
एकदम एकदम एकदम
एकदम म्यारिड लाइफ राम्रो छ, खुसी हुनुहुन्छ?
राम्रो छ। म अब मैले त हजुर मैले त बिहे गरिसकेँ, हजुरले पनि गर्नुहोस् होइन, छिट्टै गर्नुहोस्।
अलि टाइम लाग्छ अहिले त, यस्तै हो
होइन अब चाहिँ पक्रीको फुल हुनुहुन्छ कि फेरि अहिले आउनु पनि बेर लाग्दैन, समय हो, समयको चक्र हो।
टाइममै, त्यही हो, टाइम अनुसार अब अलिकति हुँदै जान्छ बिस्तारै सबै कुराहरू म्यानेज।
के छ भने लभ परेको छ कि छैन त? बोयफ्रेन्ड हुनुहुन्छ?
छैन छैन छैन, सिङ्गल नै छु म अझै पनि।
सिङ्गलै हो? मैले तपाईँलाई एक दर्जन बोयफ्रेन्ड हुन्छ नि पाउनु होला भनेर कामना गरिरहेको थिएँ मैले, किनकि मलाई एक दर्जन होइन दुई दर्जन चाहियो भन्नुभएको थियो। होइन त्यो
त्यसो पनि मजाक गरेर अब भने त सिरियसली त्यस्तो भन्नु थाहा छ त हजुरलाई,
खै मजाक फेरि खाँचेन होइन, फेरि मैले त एउटा भए पुगिहाल्थ्यो है, तर तपाईँले धेरै चाहिन्थ्यो नि त,
त्यस्तो होइन,
त्यो भएको भन्नाले हो। किन ठिक छ, जोक केही छैन, जोकको कुरा जोकमै जाओस्।
त्यस्तै हो।
के छ भने दारू पिउनुहुन्छ? दारू पिउनुहुन्छ
मर्दै मात्रै के भन्नुहुन्छ हजुर?
होइन होइन, पिरमा हुन्छ नि, अब दुःख भएको मान्छे, टेन्सन भएको मान्छे, कसैले के खान्छन् कसैले के खान्छन्,
त्यस्तो छैन, म अहिले धेरै स्ट्रङ भइसकेको छु लाइफमा, भोग्दा भोग्दा हुन्छ नि, धेरै दुःखले मलाई स्ट्रङ बनाइसकेको छ। अब मलाई केही कुराले पनि अब त्यति गाह्रो चाहिँ हुँदैन लाइफमा, त्यही भएर यस्तै हो।
धेरै राम्रो।
यो अब भइसकेको कुरा अब के गर्न सकिन्छ, त्यस्तै हो, गइसकेको कुरा नगरौँ होइन, जे भए पनि अगाडि बढ्नुपर्छ अब जस्तो लाग्छ मलाई चाहिँ। अब
ठिक छ, एउटा ब्लाइन्ड डेटले होइन हामीले एउटा हुन्छ एउटा कपाल जोडी बनायो होइन, हामी हुन्छ नि जे भए पनि केही समय भए पनि एउटा हुन्छ नि कपाल जस्तो बन्यौँ, कपाल भयौँ होइन।
हामीलाई एउटा
त्यसले अब लाइफलाई अलिकति गाह्रो भयो होला तपाईँको केसमा, मेरो केसमा होइन, जुरेको कुरा हुने कुरा भएर इच्छा छ, नहुने कुरा थियो र त भएन होइन, हामी त्यसमा खुसी हुनुपर्छ।
त्यही त
मभन्दा राम्रो हजुरले पाउनुहुन्छ, हजुरभन्दा राम्रो मैले पाएको छु होला, त्यो आफ्नो ठाउँमा छ, ठिकै छ, केही छैन। त्यस आफू खुसी हुनुपर्छ। मैले त अब एउटा हुन्छ नि, म ब्लाइन्ड डेटमा एउटा हुन्छ नि मायाको किताब लेख्न गएको थिएँ, तर मैले डायरी पनि पाएन क्या, त्यसमा दुःख लाग्छ, तर केही छैन, किनकि त्यो हुन्छ नि त्यो किताब मैले लेखिसकेको छु, मैले पाइसकेको छु, मैले भेटिसकेको छु। तपाईँले पनि त्यो नोटमा कोर्ने प्रयास गर्नुहोला।
ठिक छ।
अब मेरो भन्नु के छ र, मेरो भन्नु केही छैन। हेर्नुहोस्, लुच्ने र चुस्ने मान्छेहरूसँग सजग हुनुहोला होइन, स्वार्थीको स्वाद चाख्नेहरूसँग सधैँभरि टाढा हुनुहोला होइन। म यो भनेको के भन्न सक्छु, किनकि स्वार्थी दुनियाँमा धेरै स्वार्थीहरू मान्छेहरू हुन्छन्, भेटिन्छन्, युज गर्न खोज्छन्। त्यसको लागि सधैँ मेरो साथीको नाताले हुनसक्छ, मेरो दिदीबहिनी, हरेक कुराले हुनसक्छ, एउटा मानवताको हिसाबले पनि म तपाईँलाई यो कुरा मेसेज दिन चाहन्छु है, किनकि तपाईँको खुसीमा म सधैँ हुन्छ नि दीपावली मनाउने मान्छे म।
लाइफमा पनि कति अप्स एन्ड डाउन्स आउँछ भन्ने कुरा मलाई अचम्म लाग्छ कि देख्दाखेरि पनि हुन्छ नि, नसोचेको कुराहरू भइरहेको हुन्छ, के सोचे हुन्छ के हुन्छ, त्यस्तै हो।
आउँछ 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 आउँछ।
त्यो हिसाबले अगाडि बढ्नुपर्छ होइन, सोच्नु हुँदैन त्यस्तै। अब पुरानो कुराहरू छोडिदिउँ होला अब होइन, त्यस्तै हो।
त्यही त, यो मौसमले सन्चो छैन क्या, पृथ्वीलाई पनि सन्चो छैन क्या।
अब
अहिले गर्मी भइरहेछ, केही समयपछि वर्षायाम आउँछ, त्यसपछि जाडो आउँछ भनेदेखि परिवर्तन हुन्छ क्या।
फेरि भइरहेको छ
हामी पनि परिवर्तन हुन सक्नुपर्छ।
हो।
हातको नङ पनि परिवर्तन हुन चाहन्छ, कपालको रौँ पनि परिवर्तन हुन चाहन्छ, हाम्रो छाला पनि परिवर्तन हुन्छ।
चेन्ज त भइरहेको छ लाइफमा, त्यो एक्सेप्ट गर्न सक्नुपर्छ, चेन्जेसलाई अगाडि बढ्न सिक्नुपर्छ।
चेन्ज हुनुपर्छ।
ठिकै हो।
त्यही हो, आफ्नो धरोहर भुल्न हुँदैन, सत्यताको बाटोमा हिँड्नुपर्छ, सही बाटोमा हिँड्नुपर्छ।
मान्छु त्यो कुरामा पनि। अब जे भए पनि अब रिलेसन सकिसक्यो भए पनि हाम्रो एउटा फ्रेन्डसिपको नाता त अझै पनि छ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
होइन, अभियसली त्यो मनमा हुन्छ, त्यो छुट्दैन।
एज अ त्यही त।
त्यो स्वार्थको लागि आएको सम्बन्धहरू केही समय केही क्षणमा हुन्छन् भने निस्वार्थको सम्बन्धहरू जुग जुगसम्म हुन्छ, पृथ्वीको जुनीसम्म हुन्छ। म त भन्छु कि यो जुनी होइन कि हिजोको जुनीसम्म तपाईँ र मेरो भेट भएको थियो, त्यो भएर कुराकानी भयो, बोलचाल भयो, हाम्रो सम्बन्ध केही हुन सक्थ्यो होला हिजो पनि, किनकि तपाईँहरू र मेरो रूप रङ्ग केही मिल्छ क्या, के भन्छ केही भाइब्रेसन हुन्छ नि, दाजुभाइको हिसाब जस्तो पनि कलर आउँछ क्या, अथवा वाइफ हस्बेन्डको पनि कलर आउँछ क्या। त्यो हिजोको then थियो होला हुन्छ नि, त्यो हिजोको ब्याग मात्रै बोकेर साथै हुँदैन।
हो।
आजको ब्याग मैले के बनाउँछु र के गराउँछु भन्ने कुराले फेरि अर्को जुनीलाई म्याटर गर्छ।
ठिकै हो।
हाँस्नुहोस् हाँस्नुहोस्, मेरो अगाडि त तपाईँ हाँस्न सक्ने भनेको होइन, रुन सक्ने, रुन त अरूको अगाडि रुन सक्नुहुन्छ होला, मेरो अगाडि हाँस्न सक्नुहुन्छ तपाईँ होइन, अरूको अगाडि नरुनुहोस्, सबैको अगाडि हाँस्नुहोस्।
के भन्ने जस्तो
रिसाएको मान्छे पनि मुस्कान दियो भने हाँस्छ अरे।
ओके।
आज मैले के गरेँ, हिजो के गरेँ अथवा भोलि के गर्छु भन्ने कुरा होइन। हुन त जिन्दगीले हरेक दिन परीक्षा लिइरहेको हुन्छ, तर म यो कुरा मानिरहेको छु कि म कति खुसी भएँ होइन, कतिको ह्याप्पी छु भन्ने कुराको आफूले आफूले मनन गर्नुपर्छ नि, बरु खुसी हुने प्रतिस्पर्धा गर्नुपर्छ।
त्यही हो, ठिकै छ, छोडिदिउँ यो सबै कुराहरू। अब हुँदै गर्छ, जति कुरा गऱ्यो त्यति लम्बिन्छ यस्तो कुराहरू, होइन? यसलाई साइडमा राखौँ अब। अनि एउटा लाइक एज अ फ्रेन्डको नाताले चाहिँ अब अगाडि बढ्दा चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
होइन, ठिक छ, ठिक छ। अब मैले पनि चाहन्न होइन, म त अब हुन्छ नि एउटा कसैको भइसकेको मान्छे होइन, त्यस्तो प्रेमको अथवा हुन्छ नि त्यस्तो प्रस्ताव राख्दाखेरि मलाई पनि हुन्छ नि अर्कै घात हुन्छ होला, त्यस्तो म चाहँदै त्यो मेरो सोचैभन्दा बाहिरको कुरा थियो होइन, म त्यस्तो गर्न चाहन्छु।
त्यही त, अनि त्यो भएर चाहिँ हो,
तर एउटा साथीको नाताले पनि बोलिरहेको छौँ, भनिरहेको छौँ,
त्यही त, त्यही भएर उहाँ ठिकै हो। यो कुराहरू अब चाहिँ नगरौँ, होइन? जे भइसकेको भइसकेको कुराहरू नगरौँ। अब चाहिँ एज अ फ्रेन्डको नाताले अब कहिलेकाहीँ यसो आइहाल्यो त भइ नै हाल्छ, होइन? अब त्यो हिसाबले चाहिँ अगाडि बढौँ न अब, होइन?
बोल्नुपर्छ, बोल्नुपर्छ
त्यही जस्तो लाग्छ मलाई चाहिँ।
होइन। जिन्दगी
जिन्दगी अब बढिरहेको छ, होइन?
सधैँ सधैँभरि अघि बढिरहेको छ, हामी पनि बढिरहनुपर्छ।
हामी पनि त्यही हिसाबले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई पनि।
त्यही त
त्यही सिचुएसन अनुसारले आफूले पनि एक्सेप्ट गरेर एड्याप्ट गरेर अगाडि बढ्नुपर्छ, त्यही हो।
म चाहन्छु देशको विकास होस्, तर है हुँदैन विकास त, तर विकास होस्, तर त्यति मात्र होइन कि हाम्रो व्यक्तिगत विकास पनि गर्नुपर्छ होइन, त्यसमा हामी सबैको भलो हुन्छ।
हो,
ठिकै छ, जस राम्रो भएर आउनु भएको रहेछ, खुसी लाग्यो होइन, भेट भयो, भेट भयो।
भेट भयो चाहिँ अनि ठिकै छ। ओके, जाउँ होला हामी उता। अब सन्दीपजी कता हुनुहुन्छ एकचोटि
हुन्छ, डक्टरले बोलाएको जस्तो लाग्थ्यो है, बाहिरतिर कतैतिर।
हेरौँ न कता हुनुहुन्छ भनेर है।
यस खुसी लाग्यो मलाई।